बोर्नियोको युद्धमा 30 जना इन्डोनेसियालीलाई मारेर भिक्टोरिया क्रस पाउने वीर गोर्खाली रामबहादुर लिम्बु। वरिपरि घना जङ्गल, चारैतिरबाट गोलीको तातो वर्षा। आफ्नै आँखा अगाडि साथीहरू मरेको देखेपछि ती गोर्खाली योद्धाको रगत यसरी उम्लिन्छ कि उनले एक्लैले 30 जना दुश्मन सैनिकलाई मारिदिन्छन्। हो, यी तिनै वीर नेपाली हुन् जसले बेलायतको सबैभन्दा ठुलो सैनिक पदक भिक्टोरिया क्रस पाएका थिए। पूर्वी नेपालको पाँचथर जिल्ला, त्यहाँको च्याङथापु गाउँमा विक्रम सम्वत 1992मा रामबहादुर लिम्बुको जन्म भएको थियो। गाउँको साधारण जीवन बिताइरहेका रामबहादुर 22 वर्षको उमेरमा ब्रिटिस आर्मी अर्थात् बेलायती सेनामा भर्ती भए। जागिर खाएको केही वर्षमै उनले आफ्नो जीवनको सबैभन्दा ठुलो युद्ध लड्नु पर्यो, जसलाई बोर्नियोको युद्ध भनिन्छ। सन् 1965को कुरा हो। मलेसिया र इन्डोनेसिया बीच सीमाको विषयलाई लिएर भीषण लडाईँ चलिरहेको थियो। बेलायतले मलेसियाको तर्फबाट लड्न आफ्ना सबैभन्दा निडर सैनिक अर्थात् गोर्खालीहरूलाई बोर्नियोको खतरनाक जङ्गलमा उतार्यो। रामबहादुर लिम्बु पनि त्यही फौजमा सामेल थिए। दिन थियो 21 नोभेम्बर 1965। रामबहादुर र उनका साथीहरू बन्दुक र झोला बोकेर जङ्गलको बाटो अगाडि बढ्दै थिए। योजना अनुसार गोर्खाली टोलीले दुश्मनमाथि अचानक छापामार आक्रमण गर्नुपर्ने थियो। तर जब उनीहरू दुश्मनको इलाकामा पुगे, त्यहाँ ठुलो गडबड भयो। उनीहरूका कमान्डर नै अचानक गायब भए। दुश्मनहरू पहिलेदेखि जमिनमुनि सुरुङ खनेर आधुनिक मेसिन गन लिएर ढुकेर बसेका रहेछन्। केवल 8 जनाको सानो गोर्खा टोली दुश्मनको घेरामा नराम्ररी फस्यो। त्यही बेला दुश्मनले अन्धाधुन्दा गोली चलाउन सुरु गर्यो। रामबहादुरकै टोलीका दुईजना नजिकका साथीहरूलाई गोली लाग्यो। एकजना साथीको टाउकोमै गोली लागेकाले उनले धेरै छटपटाउन पनि पाएनन्। अर्का साथी रगतले भिजेर कराउन थाले। ती साथीहरूको तातो रगतले रामबहादुरको आफ्नै लुगा धित्रुक्क भिज्यो। यस्तो दृश्य देख्दा जो कोही पनि डराएर भाग्थ्यो होला, तर रामबहादुर डराएनन्। आफ्ना साथीहरूको मृत्यु देखेपछि उनीभित्रको असली गोर्खाली जाग्यो। उनले आफ्नै ज्यानको अलिकति पनि माया गरेनन्। बर्सिरहेको गोलीको बीचबाट उनी दुश्मनको सुरुङतर्फ कुदे। उनले गोजीबाट ह्यान्ड बम ग्रेनेड निकाले र दुश्मन लुकेको सुरुङको सानो प्वालभित्र फ्याँकिदिए। बम भित्रै पड्कियो र दुश्मनहरू टुक्रा टुक्रा भए। रामबहादुर घरि यता घरि उता गर्दै एक्लै लडिरहे। हेर्दा हेर्दै उनले 30 जना इन्डोनेसियाली सैनिकलाई मारिदिए। जब दुश्मनको तर्फबाट गोली चल्न बन्द भयो, उनले कति पनि ढिला नगरी आफ्ना घाइते र मृतक साथीहरूलाई काँधमा हालेर सुरक्षित ठाउँमा पुर्याए। तीनजनाको समूहमा गएका रामबहादुरले आफ्ना साथी त गुमाए, तर एक्लै युद्ध जितेर फर्किए। युद्ध जितेर जब रामबहादुर खुसी हुँदै फर्किए, तब उनको घरमा अर्कै दुःखको पीडा खस्यो। उनकी श्रीमती अस्पतालमा बिरामी थिइन् र उनले संसार छोडिन्। युद्ध मैदान जित्ने वीर योद्धा घरको लडाईँमा एक्लै परे। सन् 1966मा आफ्नो 5 वर्षको सानो छोराको हात समातेर उनी बेलायतको राजदरबार पुगे। त्यहाँ बेलायती महारानी एलिजाबेथले उनको छातीमा संसारकै प्रतिष्ठित भिक्टोरिया क्रस पदक लगाइदिन्। त्यो बेला उनको आँखामा गर्वको आँसु र श्रीमती गुमाउनुको पीडा प्रष्ट देखिन्थ्यो। रामबहादुर लिम्बु भिक्टोरिया क्रस पाउने इतिहासकै अन्तिम गोर्खाली सैनिक भएका छन्। उनको यो वीरताको कथा संसारकै प्रसिद्ध गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि लेखिएको छ। बेलायती सेनामा मानार्थ क्याप्टेन बनेर अवकाश पाएका यी महान योद्धाले आफ्नो बाँकी जीवन नेपालमै बिताए। अन्ततः विक्रम सम्वत 2080 साल वैशाख 9 गते 88 वर्षको उमेरमा काठमाडौँको अस्पतालमा उनले अन्तिम श्वास लिए। आज भिसी रामबहादुर लिम्बु हामी माझ हुन्न, तर जङ्गलको त्यो युद्धमा उहाँले बगाएको रगतले हरेक नेपालीको छाती गर्वले चौडा बनाइरहेको छ। इतिहासका यस्तै वीर नेपालीहरूको वास्तविक स्टोरीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।